साथीहरू, यदि तपाईहरु पनि फेसबुक, व्हाट्सएप या तपाईहरुको चाहिँ इमो एकाउन्टमा र कहीँ पनि या तपाईहरुको कुनै पनि वेबसाइटमा तपाईहरुले चाहिँ विभिन्न तरिकाले या स्टाइलिस तरिकाले आफ्नो फोनहरुमा लेख्न चाहनुहुन्छ, कुनै पनि चिजहरु हुन सक्छ, चाहे त्यो तपाईहरुको नाम हुन सक्छ। फर इक्जाम्पलको लागि तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो व्हाट्सएपको प्रोफाइलमा म चाहिँ पविन्द्र थापा डिफ्रेन्ट तरिकाले लेखिरहेको छु। It's looks Assam हैन, ए चाहिँ डिफ्रेन्ट तरिका छ, लाइक डी अनि आरए पनि डिफ्रेन्ट तरिकाले लेखिरहेको छ। यस्तो तपाईहरुले पनि आफ्नो मोबाइलमा या आफ्नो व्हाट्सएपमा, इमोमा कहीँ पनि तपाईहरुले चाहिँ डिफ्रेन्ट तरिका या तपाईहरुले डिफ्रेन्ट प्रोफेसनल फोनहरू भयो या स्टाइलिस फोनहरुमा लेख्न चाहनुहुन्छ भनेपछि यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथी। र साथीहरू, आज हामीले हेर्नेछौँ कि हामीले कसरी आफ्नो नामलाई एउटा स्टाइलिस रूपमा लेख्ने, स्टाइलिस तरिकाले लेख्ने, फेसबुकमा होस् या व्हाट्सएपमा कहीँ पनि, या तपाईँले कुनै पनि साथीहरूलाई म्यासेज गर्न चाहनुहुन्छ भनेपछि तपाईँले चाहिँ डिफ्रेन्ट तरिकाले या डिफ्रेन्ट लुक्स दिएर स्टाइलिस फोनमा कसरी लेख्ने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, सुरु गर्नुभन्दा पहिला मेरो एउटा सानो रिक्वेस्ट छ। यदि तपाईहरुले टेक एनपिएल च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, यदि तपाईहरु पनि चाहनुहुन्छ कि स्टाइलिस तरिकाले लेख्नको लागि तपाईहरुलाई एउटा सानो एप्लिकेसनको आवश्यकता पर्छ, जुन एप्लिकेसनको लागि तपाईहरुलाई मैले अलरेडी डिस्क्रिप्सन बारमा लिङ्क दिइसकेको छु। या तपाईहरुले सजिलो तरिकाले आफ्नो प्ले स्टोर या गुगल प्ले स्टोरमा गएर तपाईहरुले इन्स्टल गर्न सक्नुहुनेछ। साथीहरू, तपाईहरुले गुगल प्ले स्टोरमा जानुहोला। गुगल प्ले स्टोरमा गइसकेपछि जुन तपाईहरुले देख्न सक्नुहुन्छ टेक्स्ट स्टाइल, त्यसपछि अर्कोमा चाहिँ टेक्स्ट आर्ट हुन्छ। तपाईले टेक्स्ट आर्ट, टेक्स्ट स्टाइल र विभिन्न तरिका तपाईले हेर्न सक्नुहुन्छ साथीहरू। यसै गरी तपाईले यदि हेर्नुहुन्छ यसको डाउनलोड भनेको 100,000 ले मात्र डाउनलोड गरेको छन् भनेपछि 4.7 यसको रेटिङ छ। 4.7 भनेको एकदमै राम्रो हो साथीहरू। यसको 5 स्टार रेटिङ भन्दा पनि हुन्छ। एकदमै राम्रो एप्लिकेसन रहेको छ यो। स्पेसली चाहिँ स्टाइलिस फोनको लागि भयो, तपाईको चाहिँ स्टाइलिस आर्टको लागि र विभिन्न इमोजीहरू छन्, एकदमै राम्रो छ। यसलाई तपाईले सजिलो तरिकाले इन्स्टल गर्न सक्नुहुन्छ साथीहरू। इन्स्टल गरेपछि हामी यसलाई ओपन गर्न गइरहेका छौँ। मैले अलरेडी ओपन गरिसकेको छु साथीहरू। र तपाईले ओपन गर्ने साथ तपाईलाई चाहिँ यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरू, जहाँ चाहिँ रिजल्ट नै देखेको जुन छ तपाईले यहाँ देख्नुहुन्छ विभिन्न चिजहरू र विभिन्न फोनहरू तपाईले यहाँबाट चेक गर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू, यदि तपाईले नेक्स्ट ट्याब गर्नु भने ट्याब तपाईले हेर्नुहुन्छ फेसको बारेमा छ, डिफ्रेन्ट फेसहरू लुक दिन सक्नुहुन्छ तपाईले आफ्नो ट्याक्सबाट। तपाईले कुनै पनि मनपर्छ तपाईले यहाँबाट चाहिँ यसलाई कपी गरेर साथीहरूलाई सेन्ड गर्न सक्नुहुन्छ या तपाईले कुनै अरू ठाउँमा राख्न सक्नुहुनेछ। त्यसै गरी तपाईले इमोजीहरू तपाईले देख्न सक्नुहुन्छ, डिफ्रेन्ट तरिकाको इमोजीहरूसँग ट्याक्सहरू चाहिँ भनौँ न म्याच गरिएको छ, एकदमै प्रोफेसनल लुक देखाइएको छ साथीहरू। त्यसै गरी तपाईलाई कुनै पनि सेपहरू चाहिएको छ, जस्तै हुन्छ I love you different सेपमा गर्ने या तपाईले डिफ्रेन्ट आर्टको हिसाबमा कुनै पनि साथीहरूलाई तपाईले सेन्ड गर्न चाहनुहुन्छ या तपाईले आफ्नो नाम चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईले सजिलो तरिकाले गर्न सक्नुहुन्छ। इभन त गनहरू भयो, डिफ्रेन्ट लुक्सहरू एकदम राम्रो छ। त्यसै गरी तपाईले डिफ्रेन्ट तरिकाले चाहिँ अरू चाहिँ भनौँ न ट्याक्सहरूलाई चाहिँ एडिट गर्न चाहनुहुन्छ भने तपाईले सजिलो तरिकाले यहाँबाट एडिट गर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू, अब हामीले चाहिँ कुरा गरौँ स्टाइलिसको। स्टाइलिसको कुरा गर्ने साथै यहाँ चाहिँ विभिन्न स्टाइलिसहरू छ जुन तपाईँले हेर्न सक्नुहुनेछ। विभिन्न स्टाइलहरू छ, तपाईँले सजिलो तरिकाले यसलाई चाहिँ कुनै पनि तपाईँको स्टाइल मनपर्छ त्यो स्टाइल तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ चाहिँ आर्ट छ, आर्टहरू भयो, स्माइलहरू भयो, एनिमलहरूको बारेमा र फुडको बारेमा विभिन्न चिजहरू छ साथीहरू। तपाईँले चाहिँ इमोजीहरू हुन्छ, तपाईँ विभिन्न चिजहरू तपाईँले सजिलो तरिकाले युज गर्न सक्नुहुनेछ। र साथीहरू, सबैभन्दा पहिला अब हाम्रो कुनै पनि चिजहरूलाई चाहिँ लेख्नको लागि हामी तल देख्नुहुन्छ तपाईँले, यसमा चाहिँ हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ पविन्द्र थापा अलरेडी लेखिसकेको छु र तपाईँले चाहिँ यहाँबाट सजिलो तरिकाले सेयर पनि गर्न सक्नुहुनेछ। र साथीहरू, अहिले हामीले कुरा गरेका छौँ स्टाइलिस फोनको बारेमा। यदि तपाईँले डिफ्रेन्ट तरिकाले अरू पनि एड गर्न चाहनुहुन्छ तपाईँले गर्न सक्नुहुन्छ। जुन साथीहरू तपाईँले देख्नुभएको छ I love युको र विभिन्न चिजहरू यहाँ देख्न सक्नुभएको छ। त्यसै गरी अब हामीले फेसको कुरा गर्ने हो भने, त्यसै गरी साथीहरू अब हामीले यहाँ फेसको कुरा गर्ने हो भने यहाँ विभिन्न तरिकाको फेसहरू छ जुन चाहिँ तपाईँले सजिलो तरिकाले युज पनि गर्न सक्नुहुनेछ। साथीहरू, हामी कुरा गर्न लागेका छौँ आर्टको। हामी सिधै स्टाइलिसमा किन नजाने, अब स्टाइलिसमा जाउँ। स्टाइलिसमा गएर तपाईँले देख्नुहुन्छ विभिन्न स्टाइलहरू यहाँ छ। सबभन्दा पहिला तपाईँले देख्नुहुन्छ डिफ्रेन्ट तरिकाको छ, पविन्द्र थापालाई लेखिरहेको छ। यहाँबाट तपाईँले विभिन्न चाहिँ स्टाइलहरू तपाईँले हेर्न सक्नुहुन्छ। जुन पनि स्टाइल तपाईँलाई मनपर्छ त्यो स्टाइल तपाईँले सजिलो तरिकाले कपी गरेर त्यहाँ आफ्नो नाम लेख्न सक्नुहुनेछ। साथीहरू, म चाहिँ नर्मली एउटा चाहिँ लेख्न गइरहेको छु। So let's go with the one different. यो लेखौँ actually Pabindra, this looks different.
र साथीहरू, जब तपाईँले त्यसलाई सिलेक्ट गर्नुहुन्छ, सिलेक्ट गरेपछि त्यसमा भित्र पनि विभिन्न चाहिँ ट्याग्सहरू डिफ्रेन्ट तरिकाले आउन सक्छन्। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ डिफ्रेन्ट तरिकाको छ ट्याग्सहरू चाहिँ, तपाईँलाई जुन पनि मनपर्छ त्यो पनि तपाईँले फेरि चुज गर्न सक्नुहुन्छ। यो मध्ये पनि फेरि डिफ्रेन्ट तरिकाको ट्याग्सहरू आउँछ। त्यसपछि हामीले कपी गर्नको साथी तपाईँलाई सजिलो तरिकाले यसलाई कपी गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ लङ प्रेस गरेर या त तपाईँले देख्नुहुन्छ यहाँ कपी गर्ने सानो एउटा आइकन छ, सेयरभन्दा पहिला यहाँ कपी गर्न सक्नुहुन्छ। क्लिप बोर्डमा हाम्रो कपी हुन्छ। यदि तपाईँले सेयर गर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट सजिलो तरिकाले सेयर पनि गर्न सक्नुहुनेछ। र साथीहरू, अब फेरि हामी जाउँ मेरो वाट्सएपमा। साथीहरू, मैले चाहिँ अलरेडी मेरो वाट्सएप अन गरिसकेको छु। अब हामीले चाहिँ यसको नाम चेन्ज गर्न गइरहेको साथीहरू। त्यसपछि म चाहिँ यहाँ चाहिँ पेन्सिलमा टच गर्न गइरहेको छु र हामीले यसमा चाहिँ पेस्ट गर्न पनि हुन्छ। जस्तै तपाईँ लङ प्रेस गर्नु होला। लङ प्रेस गरेपछि तपाईँसँग यो अप्सन आउँछ, हामीले पेस्ट गर्न सक्छौँ। पेस्ट गर्नको लागि साथीहरू अलरेडी मैले पेस्ट गरिसकेको छु। तपाईँले देख्नुहुन्छ पविन्द्र डिफ्रेन्ट तरिकाले आइसक्यो र हामीले चाहिँ ओके गरौँ र ओके गर्ने साथ तपाईँले देख्नुहुन्छ पविन्द्र थापा चाहिँ अलि डिफ्रेन्ट तरिकाले पविन्द्र थापा आइसकेको छ। साथीहरू, यसरी तपाईँले आफ्नो फेसबुकमा, इमोमा या तपाईँले कुनै पनि साथीहरूले च्याट गर्न चाहनुहुन्छ भने डिफ्रेन्ट तरिकाले, स्टाइलिस तरिकाले तपाईँले चाहिँ एसएमएसहरू पनि सेन्ड गर्न सक्नुहुनेछ। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।